महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अघिल्ला वर्षहरूको चाडपर्वको तुलनामा यस वर्ष सडक दुर्घटना बढेको छ। यस वर्ष दशैंको समयमा 177वटा सवारी दुर्घटना भएका छन्, जसमा 4 जनाको मृत्यु भएको छ भने 7 जना गम्भीर घाइते र 154 सामान्य घाइते भएका छन्। त्यस्तै तिहारमा 68 सवारी साधन दुर्घटना भएका छन्।
दशैंमा चाहिँ यस वर्ष चाहिँ हाम्रो 177वटा सवारी दुर्घटना भएको छ। यो असोज 5 देखि घटस्थानदेखि 20 गते बिहान पूर्णिमासम्म, जसमध्येमा चाहिँ मृत्यु चाहिँ 4 भएको छ भने गम्भीर घाइते 7, साधारण घाइते 154 भएको छ। तर यो सवारी दुर्घटना चाहिँ 2073-74 योभन्दा अघिल्लो आर्थिक वर्षभन्दा दुर्घटनाको सङ्ख्या चाहिँ सामान्यतया केही बढेको छ। तिहारमा चाहिँ जम्मा हाम्रो सवारी दुर्घटना सङ्ख्या 68 भएको छ।
नेपालमा प्रायजसो दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल, स्कुटर र पैदल यात्रीहरू बढी दुर्घटनाको शिकार हुने गरेका छन्।
बढी दुर्घटना चाहिँ हाम्रो मोटरसाइकल नै संलग्न छ, मोटरसाइकल र स्कुटी नै संलग्न छ। सवारी साधनको हिसाबमा भयो भने यसपालि चाहिँ यो तिहारमा 120वटा सवारी साधन चाहिँ संलग्न छ भने दुर्घटनामा 52वटाको चाहिँ त्यसमा चाहिँ क्षति भएको छ। र त्यसभन्दा बाहेक चाहिँ मोटरसाइकलभन्दा बाहेक चाहिँ पैदल यात्रु चाहिँ बढी चाहिँ दुर्घटनाको चपेटामा आएको चाहिँ देखिन्छ।
साँघुरो सडक, चालकको लापरवाही, अव्यवस्थित पार्किङ, पैदल यात्रुको लापरवाही, मादक पदार्थ सेवन, तीव्र गति, सिट बेल्ट नलगाउने, क्षमताभन्दा बढी यात्रु राख्ने लगायतका कारण धेरै दुर्घटना हुने गरेका छन्।
स्पिड तीव्र गतिको कारणले हुन्छ भने अरू चाहिँ यो ट्राफिक ड्युटी नभएको ठाउँमा भित्री सडकहरूमा चाहिँ मादक पदार्थ सेवनको कारणले हुने दुर्घटनाहरू चाहिँ बढी छन्। सिट बेल्ट लाएर नचलाउने, त्यसपछि बढी यात्रु लिएर सवारी साधन चलाउने, यी चाहिँ मुख्य चाहिँ सवारी चालकहरूको चाहिँ त्रुटिहरू चाहिँ हुन्।
यता विशेष गरी पहाडी मार्गका सडकहरूमा क्षमताभन्दा बढी यात्रु बोकेका बसहरू धेरै दुर्घटनामा पर्ने गरेका छन्। यसै पनि पहाडी सडक प्रायजसो पक्की हुँदैनन्, त्यसमा पनि दक्ष चालकको अभाव, थोत्रा सवारी साधन, घुमाउरो बाटो लगायतका कारण धेरै दुर्घटना हुने गरेका छन्। त्यसो त दुर्घटना न्यूनीकरणका लागि यात्रु स्वयं नै सचेत हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।